आइसक्यो नि।
हेलो गाइज, नमस्ते, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। स्वागत छ तपाईहरु सबैलाई सन्जु पाण्डेको भ्लगमा।
ए म
र फेरि पनि
सोच्दैछु।
आज त पुरा ल्याङै भयो हौ साथीभाइहरू। यसले फेरि पुरा झिचिक ढ्या झिचिक ढ्या पारेर कुदाइरहेको छ क्या। अनि अब एउटा हातले त यसलाई पनि समाउनै पर्यो। फेरि म त यदि केही गरी बाइकको पछाडिबाट झऱ्यो भने त यसले मलाई थाहा पाउँदैन, एक्लै बोलेर हिँडेको हिँडै गर्छ।
ए तँ बाइकको पछाडि नहुँदाखेरि म कसरी थाहा पाउँदिनँ हौ है तेरिका।
यो त भरे थाहा पाएनस् भने त मेरो जिन्दगी त स्वाहा भयो।
हावा थाहा पाइहाल्छु नि यार।
अनि यहाँ भित्री बाटोबाट यसले कता कताबाट कता कता पुर्याइरहेछ मलाई। हुन त योसँग हिँड्दाखेरि खासमा त म हराउँछु भन्ने त मलाई डर त छैन। म हराएँ भने किनभने यो पनि म सँगसँगै यो पनि हराउँछ नि त, त्यही भएर। अनि धेर नसुता है तेरो बाइकको उयो, म फेरि बिच बिचमा बोल्न बिर्सिन्छु र अनि तनाव हुन्छ क्या, के गर्नु
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हो। पुरा आलु ढुङ्गा उछिट्याएर झन्डै मेरो गोली गाँठा उडाइदियो।
ल साथी हो, अब यहाँबाट चाहिँ अफरोड यस्तो सुरु।
बाटो पुरै अफरोड छ है यहाँको चाहिँ। यताको चाहिँ तपाईँले ठाउँ हेरेर अलिअलि त तपाईँहरू अब धेरै धोएर त
महाकसम तिमी बडो चाख छौ।
सक्यो, स्वाहा भयो आज चाहिँ जिन्दगीमा। हो यस्ता यस्तै हो, यत्रै घरमा बस्ने दिन कहिले आउला मेरो।
यसले अघि भर्खरै के चाहिँ भनेको भने त्यहाँनिर के अरे एउटा ठुलो उतो हुन्छ नि बम्पर जस्तो छ क्या त्यहाँनिर, अनि त्यहाँ चढ्नको लागि चाहिँ हल्का उफ्रिन्छ नि त पछाडिको मान्छे, अनि ल म उफ्रेँ मेरो चाक उफ्रियो अरे।
अनि अब यसको एक त चाक उठेको बाइक, ती माथि अब यसकोमा यति माथि उफारेपछि त म कहाँ पुग्छु, यसको टाउको नागेर अगाडि निस्किन खोज्छु खासमा भन्ने हो भने चाहिँ।
ए मेरो टाउको नागेर चाहिँ कसरी ब्याग ल साथी बाटो हेर्न सक्नुहुन्छ आमा यो होइन, तपाईँहरूले भिडियोमा त्यस्तो नदेख्नु भएको होला होइन, तर बाटो चाहिँ म चाहिँ बेला बेलामा ब्रेक कहाँ छ भनेर चेक गर्नुपर्छ यार,
अनि त्यस्तो हुन्छ जिन्दगीमा। अनि बाइक कुदाउने मान्छे ब्रेक कहाँ छ भनेर न्युरी परेर हेरेपछि अगाडि मैले हेरिदिनु पर्छ। अब हेर्नु लु, आज बाटो पनि यस्तो रहेछ साथीहरू। धन्न मैले आज फेरि 300 रुपियाँ खाले जुत्ता लाएर आएको छु। महँगो जुत्ता पनि छ मसँग, 1000 रुपियाँ खाले छन चाहिँ, तर पनि यो बाटोको लागि 300 रुपियाँ खाले ठिक्क रहेछ अहिलेको स्थितिमा चाहिँ। किनभने तपाईँहरू धुलो हेर्नु त यहाँ धन्न डबल ब्याट्री भएर चाहिँ हिँडेको छ चस्मा लाएर, नभएदेखि त आँखाका दाना फुटाइदिन्थ्यो यसले। आज घर पुग्दा छोरोले मलाई चिन्दैन भन्ने कुरा मलाई थाहा छ।
गरिन्छ होला यार।
यमराज आउँदैछ है रोग बरु छेउमा।
याल्ला याल्ला
तालतलै आइपुग्यौँ, पानीपुरीहरू राखेको रहेछ भन्ने थाहा पाएको भए त म त के आउँथेँ होला र कानैसम्म आएँ। यो बाटो नबनिउन्जेलसम्म चाहिँ हजुरहरू पनि नआउँदै राम्रो हुने रहेछ साथीहरू। अनि के अरे त्यस्तो रहेछ पुरै नि बाटो त। यहाँ यस्तो दामी झर्ना झरझर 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 परेको झर्ना छ यहाँनिर, पुरै तरिकाले यस्तो छ। अनि त्यस्तो रहेछ। झन्डै यहाँनिर 40 रुपियाँ गोटा जस्तो लाग्यो, 80 रुपियाँ, 80 रुपियाँ अरे, 80 रुपियाँ अरे दुईजनाको भित्र छिरेको टिकट चाहिँ। अनि त्यस पछाडि अहिले त खै म बस यहाँ बाहिर बाहिरै छु, अब भित्र कस्तो छ हेर्न अब टाइम लाग्छ। अनि त्यही भएर भयो। अनि त्यस पछाडि यस्तो म चाहिँ यहाँ पुरा उकालो चढिरहेको छु। एकदमै यहाँनिर सुरुमा हेर्दा त एकदमै राम्रो भ्युज रहेछ।
त्यो चाहिँ चिनेको मान्छेको फाइदा यही हो।
कति भयो?
20 रुपियाँ मात्र काट्यो हो, त्यो बाइकको मात्र काट्यो हो क्या।
ए यसले अलिकति फाइदाजनक काम गरेछ अहिले भनेको।
कुरा गर्नु पऱ्यो नि,
80 रुपियाँ टिकट थियो, यसले म यसको छोरा उसको छोरा भनेर कुरा मिलाएर लास्टमा गएर चाहिँ यसको मामली यतै हो नि त, अनि पख्न यता यता यसो साथीभाइलाई घुमाम देखाम अनि भनेर चाहिँ अनि उ गरेछ।
कुरा गरिहाल्यो।
ल यहाँ हाम्रो बहिनीहरू पनि रहेछ नि यसरी।
पुगेर होइन, मैले म तिमीलाई मायाको जानु परेको थियो यार।
अनि चाहिँ मलाई फेरि भन्नै नि यो क्यामेरा चाहिँ तेर्साइसकेपछि मलाई भन्नै आउँदैन क्या। त माइक झिक्दा हुन्थ्यो त होइन?
खुइ यो माइक अन छ कि नै? ए ल भयो, कस्तो यस्तो छ है यहाँको चाहिँ।
छ को नि त नि अब सको। अझै पनि खासमा साँच्चै कुरा नढाँटिकन भन्ने हो भनेदेखि चाहिँ मलाई अझै पनि माइक कनेक्ट गर्न आएन।
जाउँ हामी यहाँबाट। अब
अब म भोलि घर जानुपर्ने छ, मेरो सासु मम्मी लिन आउँदै हुनुहुन्छ, किनभने अब मेरो दुई दुईवटा नानी छन् नि त।
अहिलेसम्म माइक कनेक्ट गर्न आएन है। यता डाइनासोर टोकेर तालतलैया लेखाएको छ।
अनि अब त्यही भएर के अरे गर्नुपर्ने।
अब हामी चाहिँ आमा धुलो त त्यसका बाले मेरो क्यामेरामा पनि कस्तो धुलो हौ।
लु अब खासमा चाहिँ हामी यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ
अब हामी चाहिँ
तालतलैया आइपुगेछौँ। यो चाहिँ यता यो आमामा यहाँ त फडिल पो पाक्न फल्न आँटेको रहेछ। अनि त्यसो चाहिँ यहाँ हेर त मर पछाडिको देखिएको छ मनिष, मर पछाडिको देखिएको छ। अनि अब अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ हामी कहाँ आएको छौँ भनेर, तालतलैयामा होइन। यसरी बोर्ड पनि, यो बोर्ड त के भन्नु, यस्तो यो हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले यो लेखेको। अनि अहिले त हामी भर्खर भित्र स्टार्टिङ पोइन्टमा छौँ, भित्र भर्खर छिर्दैछौँ। बाटो चाहिँ एकदमै एकदमै अहिले मर्मत गर्दै रहेछ नि, त्यो पनि राम्रै कुरा हो मर्मत गर्नु भनेको, तर एकदमै खत्तम छ अहिले चाहिँ बाटो। अहिले तत्काल चाहिँ हजुरहरू आउने यदि प्लानमा हुनुहुन्छ भने नआउँदै ठिक हुने रहेछ, पछि बाटो बनिसकेपछि आउँदा हुने रहेछ। अहिले चाहिँ एकदमै बाटो धुलोले खत्तम भइसकेको छ। अनि त्यस पछाडि यहाँ हाम्रो एकदम स्पेसल गेस्ट हुनुहुन्छ। त्यो गेस्ट भनेको हाम्रो यहाँनिरको यो डाइनोसरजी हुनुहुन्छ। उहाँ सरलाई सबैजनाले एकचोटि ढोकिदिउँ, ढोकिदियो हजुरलाई पनि। त्यस्तो रहेछ यहाँ त एकदम एकदम के के रहेछ के के अब हेर्दैछौँ, हेर्दै गएपछि थाहा हुन्छ है कता कता के के छ भनेर। यहाँनिर एकदम टुरिस्टहरू पनि आउनु हुँदो रहेछ घुम्नलाई, यस्तो रहेछ। टुरिस्टहरू पनि घुम्न आउनु हुँदो रहेछ। र यहाँ यता हाम्रो अर्को टुरिस्ट हुनुहुन्छ।
म टुरिस्ट।
अनि अनुहार त पुरै सखापै भयो धुलोले, त मेरो अहिले सखापै भएको अनुहार। तीमाथि
ओइ सन्जु, तँ उयसमा चढ्ने क्या घोडामा?
केमा अब यी भरे उखारेर लडाइदियो भने के गर्नु? ओइ चढ्ने
म त चढ्दिनँ, तँ चढ्ने भने चढ,
भरे लडाइदियो भने के गर्नु?
केही पनि गर्दैन हौ।
घोडा रहेछ क्या यहाँ, हर्स रहेछ।
अहिले के अरे धेरै धेरै नयाँ कुराहरू बन्ने रहेछ है यहाँनिर है।
अनि हर्स रहेछ, तर मलाई त डर लाग्छ यार।
म लास्ट टाइम कहिले आएको थिएँ थाहा नै छैन। धेरै धेरै नयाँ कुराहरू बन्ने रहेछ।
ओ यो घोडाले उफ्रेर भरे अनि झारिदियो भने के गर्नु?
त्यो यत्तिकै चढ्न मिल्दैन हौ माथि चाहिँ
हेर नि यो फेरि मलाई ढाँट्छ क्या जे कुरा पनि। चढ्ने चढ्ने भन फुरुक्क पारो। आइज न यो यताको सिनेमेटिक सिन देखाम।
देखाउँ। तँलाई मैले यहाँबाट यस्तरी धकालिदिएँ भने
तँलाई पनि समाएर तानेर तँलाई पनि झार्छु सँगसँगै।
जाउँ नाच हेर्नु। खाना त दिँदैन होला, भोक त लागेको थियो।
खाना दिने भए त हामी पनि जान हुन्थ्यो। ल हेर्नु है, एकदम तालतलैयाको विशेष यहाँ हेर्नु, एकदम वरिपरि यो ठुलो पोखरी, वरिपरि जङ्गल, अनि एकदम यहाँ घोडाहरू, अनि एकदम यो पार्क घुम्ने ठाउँहरू, टुरिस्टहरू भन्नुहुन्छ भनेदेखि यतातिर यो के के छ यहाँनिर बोटहरू, यो नाउ रहेछ।
भने त्यहाँनिर
अनि अब हामी यहाँनिर यसरी यतातिर तर यस्तो पसलहरू पनि रहेछ।
ओइ त्यो टिकट राखिस् नि होइन, त्यो बाइकको हो नि फेरि।
हेर्न सक्नुहुन्छ फोटोसुट एकदमसँगले चलिरहेछ।
क्यामेराबाट पर्खिँदा पर्खिँदा बरु उता गएर हिँड्न न बरु फोटो खिच्नु।
अहिले फर्किने बेलामा उसको घरमा छिर्ने हो, गोमाको घरमा,
कसको घरमा? खै को नि त? आ नछिरौँ
गोमा र ठुलो मम्मीको घरमा हौ।
नछिरौँ, के भन्नु लास्टमा आज त के भन्नु। यस्तो चाहिँ उतापट्टि चाहिँ यो बच्चाहरूको खेल्ने ठाउँहरू रहेछ। अनि त्यो के अरे बच्चाहरूको खेल्ने ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँनिर फेरि फाल्टो एक्स्ट्रा टिकट त्यो रहेछ कुरा चाहिँ, तर हामी नकाट्ने किनभने हामी केटाकेटी होइन। ओइ उहाँ टावर रहेछ है, उहाँ
टावर, त्यो टावर होइन हौ, त्यो ट्री हाउस हो,
अँ ऊ त्यहाँनिर के हो?
ट्री हाउस सानो बच्चाको सबैजना यता।
जताततै जोडी जोडी मात्रै बसेका छन्। यो देख्दा त कहिले मेरो पनि बुढा आउँछन् जस्तो फिल हुने क्या, यसो हात समाएर हिँड्नलाई।
यता चाहिँ आज दह्रो पिकनिक चलिरहेको छ होइन। अघि एकजना अङ्कलले के भन्नुभयो होइन, त्यहाँनिर पिकनिकमा जाउँ न त
तर कमाउनु पनि पर्यो, छोराको फिस पनि तिर्नु पर्यो होइन।
सन्जुले पनि खाना पाइन्छ भने त हामी पनि जान्छौँ नि रे।
हो त नि, दिन्छन् भने त जान हुन्थ्यो नि, तर के गर्नु दिँदैनन्।
छ्या घरमा त्यत्रो खाएर आएको छ त हौ, किन त्यहाँनिर अरूको पिकनिकमा जानु।
एउटा कुरा नि त्यही पनि
ए फुल त बबाल बबाल रहेछ यार।
होइन साथीहरू। तर बेतना भन्दा अझ राम्रो चाहिँ यो हो जस्तो यो हो जस्तो लाग्यो होइन, यो हो।
साइकलवाला पनि ढुङ्गा र गर्नु त सन्जु।
हेर्नु यहाँ रिक्सावाला रिक्सावाला कहाँ जाएंगे, मुम्बई मुम्बई के भाडा कितना लेंगे भन्दै खेल्थ्यौँ। आज त साँच्चीकै रिक्सावाला बोट पनि देखियो। धेरै यहाँ नाउँहरू बोटहरू धेरै रहेछ। र यहाँ I love Taltalaiya पनि रहेछ। अब लभ गरे पनि नगरे पनि फोटो एउटा त क्लिक गर्नै पर्यो। वा यहाँनिर फुल फुल हेर्न, यहाँनिर फुल।
म चाहिँ फेरि यहाँको ऊ त टुरिस्ट होइन है सन्जु जस्तो, म टुरिस्ट चाहिँ होइन है।
यहाँ इङ्ग्लिस हाँक्नु पर्यो भन्दै थिएँ। अब यो उसमा डाइनोसर हो कि यो ड्रागनमा बसेर फोटो खिच्ने हो?
ओए सन्जु, तँ पनि हामी समात्न यार।
उता गएर भिडियो बनाउला भनेको गीत बजाएका रहेछन्, कपिराइट लाग्यो भने छैन।
कता?
ट्री हाउसमा
कपिराइट त लागिहाल्छ नि, त्यहाँनिर छेउमा जानै हुँदैन।
लु है, यहाँ चाहिँ खासमा ट्री हाउस पनि रहेछ। मैले चाहिँ भ्यू टावर भन्दै थिएँ खासमा भन्ने कुरा चाहिँ, तर खासमा चाहिँ त्यसलाई ट्री हाउस भन्दा रहेछन्।
सबैको आफ्नो आफ्नो भनाइ हो, जे भने पनि त्यो भनेको काम चलाऊ या उतो हो क्या। के हो
आधी अधुरो हात्ती जस्तो त मुटुको चिन्ह हो, के को हात्ती?
मुटु?
यतापट्टिबाट हेर त।
ए अँ हो त रहेछ यार। म चाहिँ हात्तीको उ त क्या, उ त हेर त त्यो सुँड जस्तो लागेको होइन मलाई, अनि यताको दाँत जस्तो लागेको, अनि पछि त हात पो रहेछ नि त, हात चाहिँ।
मैले चाहिँ झन्डै अहिले यताबाट आएर हेरेर मात्रै हाट भन्ने चिने, नभएदेखि त मैले आधी अधुरो हात्ती भन्ने सोचिसकेको थिएँ।
गार्डन हो, तालतलैयाको गार्डन हो। अरू जाउँ के के छ अरू हेर्दै जाउँ न। यहाँ चाहिँ बच्चाहरूको
ए कहाँ ट्री हाउस अरे?
ट्री हाउस रेस्टुरेन्ट,
के के पाउँछ खानेकुरा त्यहाँ?
मोमो चाउमिन त्यही नर्मल।
खासमा चाहिँ यो ट्री हाउस भन्ने कुरा चाहिँ साथीहरू यो बिचबाट वरिपरि भर्याङ बिचबाट कुसुमको रुख गएको रहेछ। कुसुमको रुख भनेपछि तपाईँहरू यदि जङ्गलमा घाँस दाउरा गर्नुहुने साथीभाइहरू हुनुहुन्छ, गाउँले हो भनेदेखि चाहिँ तपाईँहरूले चिनिहाल्नुहुन्छ, त्यस्तो रहेछ।
थाहा पाइहाल्नुहुन्छ। अग्लो रुख त्यस्तो रहेछ, तर गएर यसो देखाउन त के देखाउनु, बाहिरबाट देखाइहालेँ त्यही हो। भित्र गयो नि बाहिर गए पनि यसो एउटा फोटो त खिच्न हुन्थ्यो। टिकट लाग्ने रहेछ, जताततै टिकट तिरेर पनि सकिँदैन। हातमा 3 केजीको हेलमेट बोकाएको छ एउटाले। अनि राम्रो रहेछ साथीहरू ठाउँ, तपाईँहरू पनि आएर भिजिट गर्दाखेरि हुन्छ, तर अलिक दिन वेट गर्नुहोस्। के अरे यो बाटो बन्दै रहेछ अहिले चाहिँ, खासमा भन्ने हो भनेदेखि बाटो बनिसकेपछि आउँदाखेरि एकदम राम्रो रहेछ। बेतना पनि राम्रो छ, तर बेतनाभन्दा अझ राम्रो चाहिँ मलाई तालतलैया लाग्यो। अब हुन त आफ्नो आफ्नो उयो हो, पोइन्ट अफ भ्यू हो है। अब कसैलाई मलाई तालतलैया मन पर्यो भन्ने बित्तिकै हजुरहरूलाई पनि तालतलैया नै मन पर्ला भन्ने पनि छैन नि त होइन। अनि आज चाहिँ हामी खासमा तालतलैया नै आउने भनेर चाहिँ आएको थिएनौँ होइन। खासमा त्यहाँ हामी त्यहाँ दिदी ठुलो मम्मीहरूको घर आएको थियौँ, अनि त्यहाँनिरबाट यसो घुम्दै घुम्दै जाँदाखेरि यता आइपुगेको हो। अनि यो फेरि टाउको कन्याउँदै मलाई पर्खेरै भोक भोक लागे जस्तो पनि हुँदैछ। अब उता जहाँ गएर बनाउनु हुन्थ्यो भिडियो, वहाँनिर अब कलेजको साथीभाइहरू आउनुभएको रहेछ है, दिदीबहिनीहरू आउनुभएको रहेछ। अब घुमघामको लागि होला कलेजबाट। त्यहाँनिर चाहिँ एकदम गीत बजिरहेछ, त्यहाँ कपिराइट लाग्छ, त्यही भएर त्यहाँ चाहिँ अलिक बनाउन पाउँदैनौँ भन्ने डर पनि लाग्छ मलाई खासमा चाहिँ भन्ने हो भने। तर यतातिर यस्तो चलिरहेछ, यहाँ एकदम डान्सहरू गीतहरू भइरहेछ कि, त्यही भएर हो। गीत चाहिँ कुन बजेको छ यो डान्समा भन्नुहुन्छ भने आज नछुले मेरी चुनरी सनम, अनि खै के खै के भन्ने बाला चलिरहेछ भन्यो। कपिराइट लाग्ने हो कि के हो, अलिअलि त गीत सुनिरहेछ, डर पनि लाग्छ मैले त फेरि एकचोटि बुद्धि नभएर थाहा नभएर मेरो त एकचोटि त कपिराइट लागिसकेछ क्या, एकचोटि कि दुईचोटि। अब नयाँ नयाँमा सुरु सुरुमा चलाउँदा त थाहा हुँदैन नि त, अनि त्यही भएर चाहिँ खासमा भन्ने हो भने चाहिँ मेरो यो हातै गलेर मैले यो टाउकोमा राखेको हो। अब यो मलाई झर्छ कि भन्ने पिर छ, तर त्यो चाहिँ झर्दैन भन्छ। अब के हो कुरा। अब हामी उ त्यहाँनिर एउटा घर जस्तो रहेछ, त्यहाँनिर जाने, त्यहाँ गएर फोटो एक दुई क्लिक फोटो हानिदिने हो। त्योभन्दा अगाडि आउँदा त यस्तो केही थिएन, सानो चुप्लुक्क थियो। अहिले त एकदम राम्रो भएछ, बाटो पनि एकदम मर्मत भइरहेछ साथीहरू। अरू कुरा यस्तै हो, हेर्नु। यसले गर्दा मेरो टाउको हल्लाउन नि मलाई डर लागिरहेछ, झर्छ कि भनेर।
अब मम्मीले त्यहाँ किन गएनस् भनेर सोध्नुहुन्छ, त्यहाँ केही छैन क्या फेरि।
चिप्लेटी रहेछ र त केटाकेटी खेल्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ टिकट पनि लाग्दो रहेछ। अब हामी त्यहाँ जाँदैनौँ, किनभनेदेखि
अनि त्यहाँनिर सानसानो जुत्ता छ।
टिकट काट्नको पिरले भनेर नसोच्नु होला तपाईँहरू, किनभने हामी केटाकेटी होइन, केटाकेटी मात्रै छिर्छन् त्यहाँनिर जस्तो लाग्यो है। माथि चढ्ने भनेको क्या अब।
बच्चा बच्चीहरूको मात्र छ क्या, चिनी त्यो जुत्ता छ क्या, अनि त्यो जू छ होइन, त्यो पनि
ऐ त आज केही खान्छस् कि खाँदैनस्? त आज केही खान्छस् कि खाँदैनस्?
अब स्विमिङ चाहिँ जानुपर्ने हो सन्जु छिटो।
हामी चाहिँ अब थाकेको अवस्था, फ्रुटी, यहाँ हाम्रो चिप्स, थाकेर भोक पनि लागे जस्तो भयो, त्यही भएर। तर 16 प्रो म्याक्सको क्यामेरा क्वालिटी कस्तो छ भन्नु है साथीहरू।
फ्रन्ट ब्याक दुइटै हेरेर। यो चिप्स छ नि मिठो रहेछ।
त्यो तेरोमा वाइड एङ्गल चाहिँ एकदमै बेसी रहेछ।
तर के
वाइड एङ्गल कहाँ?
अहिले खायो हामी घर जाने होइन, घर जाने होइन। अब
तँलाई यहाँ छिर्न मन छ भने भन्, छैन भने चल्दैन। के हुनु
केही छैन भने त किन जानु त? ए यहाँ सुन्न, हामीले होइन हामी यहाँ आएको छौँ नि, यहाँ आएको मान्छे यसलाई फेरि सर्क्यो, यहाँ आएको मान्छे जति सबैले नि सबैको मोबाइलबाट हामीलाई सब्सक्राइब गरिदिएको भए 1000 पुग्थ्यो नि।
भन्न। मेन कुरो भनेको यहाँनिर 1000जना छ कि नै भन्ने कुरो हो।
जति भए पनि हुन्थ्यो नि त, 200-300 भए पनि त हुन्थ्यो नि त।
200 भन्दा पनि 150, 200 भनौँ न। मेरो कस्तो यो नाकको बिचमा पिम्पल छ यार हो।
देख्नुभयो साथीहरू, सिप कला क्या, कला, रग रगमा कला भन्ने कुरा छ। अब हामी यहाँबाट हिँड्न आँटेकै। अब अघि त्यहाँ ठुलो मम्मीहरूकोमा पनि निस्किहाल्यौँ, भिडियो चाहिँ बनाइन, हल्का लाज लाग्यो। यहाँ हेर्नु धुलोले सबै कस्तो भइरहेछ, अनि त्यही भएर कस्तो भइरहेछ अनुहार धुलोले। ल गाइस, अब हामी चाहिँ यहाँबाट निस्केको। यतातिर क्यामेलहरू राम्रो रहेछ जे होस् साथीहरू ठाउँ। पहिले त के अरे पहिले त यस्तो थिएन कि, अलिक सानो थियो, यस्तो साह्रो पुरै व्यवस्थित पनि गरेको थिएन म पहिले आउँदाखेरि त। अहिले चाहिँ एकदम राम्रो भएको रहेछ। हुन्छ त अन गरेपछि
के गर्नु त तैँले त अब यस्तो कुरा थाहा पाउनु पो पर्छ त। मलाई सोधेर होइन त।
अँ क्या पखै यहाँ चाहिँ एकदम हावा चलेर शीतल। मैले यही किनेको क्या साथीहरू, हिजो किनेको एकदम 1300-1500 भन्दै थियो, दलाल गर्दा गर्दा घटाउँदा घटाउँदा गरेर 1300मा किनेको।
के तेरो दाइले दलाल गरे अब त्यहाँनिर तेरो दाइले।
अँ म त त्यहाँ केही बोलिनँ खासमा भन्नुपर्दाखेरि त, अनि त्यही भएर अनि यो किने। म बिच बाटोमा त कति बोले बोले नि पागल जस्तो एक्लै मोबाइल यसो यसरी नै तेर्स्याएर कति बोले भरे लास्टमा त बोलेको त आएकै रहेन रहेछ, मुख मात्रै चलाएको आइरहेको रहेछ नजानेर। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको त बाइक जित्न खोज्दैछ। अब निस्किने यहाँबाट। अघि त्यहाँ ठुलो मम्मीहरूको घरमा पनि भिडियो बनाउनु पर्यो भनेको कस्तो यो सुरु सुरु अब फर्स्ट फर्स्ट हो नि त भ्लग बनाउनु थालेको, सुरु सुरु हो, त्यही भएर हल्का कस्तो लाज पो लागिरहेको के फेरि मलाई चाहिँ, त्यही भएर हो के खासमा चाहिँ भन्नुपर्दा।
ल साथी हो, हामी चाहिँ तालतलाबाट निस्किसक्यौँ होइन।
एक तो मैं इतनी खूबसूरत, ऊपर से मेरी ये हंसी,
अब यहाँनिर एकछिन ठुलो मम्मीकोमा 10 मिनट जति बस्नु पऱ्यो होइन।
ऊपर से मेरी ये हंसी, ओ my God, मैं इतनी सुंदर हंसती हूँ क्या। अब हामी यहाँ जाने बेलामा
मुझे लगता है मैं तो फेसबुक में खुद ही अपलोड हो जाऊं।
के अरे
घरमा कोही छ कि नै फेरि?
यही चाहिँ ठुलो मम्मीहरूको घर हो, कोही पनि छैन कि।
ओए घर त खाली छ नि क्या है।
मारो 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 मारो, लडे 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 म त लौन समाऊ समाऊ समाऊ। हाम्रो ठुलो मम्मीको घर अघिसम्म त यतै हुन्थ्यो, अहिले कता जानुभयो हेर्नु। आँप पनि यत्रो भएको रहेछ है।
कस्तो बसिराख्नु भएको रहेछ? खोइ ठुलो मम्मी कता हुनुहुन्छ? भित्र?
हामी यहाँ टिकटकका फ्यानहरू आइसक्यौँ।
के छ डाली?
ठिकै छ त हजुर, मेरो त।
ओ भतिज
बस है, कहाँबाट घुम्दै
हुन्छ।
चिन्यौ?
आइपुग्नु आज?
आज हामी चाहिँ अब यहाँबाट निस्किसकेको, धेरै बस्नु हुँदैन, घरमा नि काम छ।
ल अब चाहिँ यो बाटो एकदम अफरोड छ है। अघि बाटो देखाइहालेँ मैले तपाईँहरूलाई। खासमा चाहिँ अब सिधै घर पुगेर भेट्छु है म तपाईँहरूलाई।
म उता नदेखाएको अर्को।
ओके गाइस, तपाईँहरूले हाम्रो ठुलो मन पनि देख्नुभयो होला, ताल तलैया पनि देख्नुभयो होला, त्यताको त्यतै घुमेर सबैतिर पुगेर आइयो। अनि त्यस पछाडि हाम्रो यता चाहिँ यहाँ खरबुजा पार्टी हुँदैछ, वाटरमेलन पार्टी
उता भेटेर आयो होला नि।
एकछिन त 5 मिनट बसेको अनि निस्किहाल्यो।
हुँदैछ। अनि अब यो भिडियो इन्ड गरेँ, अब भिडियो इन्ड गर्छु साथीहरू, हेर्दै
यसले आफ्नो च्यानल सब्सक्राइब पनि गर नि त।
इभान,
जानु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो स्टप गर्छु। भोलि फेरि next time new day new vlog लिएर आउँछु।
Ivan.
यसले इभान भनेर म बोलेको सुनिएन। ल हस् त, धन्यवाद, बाई बाई।